जस्तो सक्नुहुन्छ त्यस्तो अनुसारले प्रार्थना गर्नुहोस्। मुख खोलेर प्रार्थना गर्नुहोस् मेरा प्रिय। पछाडि हुनेहरू पनि मुख खोलेर प्रार्थना गर्नुहोस्। अगाडि हुनेहरू मुख खोलेर प्रार्थना गर्नुहोस्। मुख खोलेर प्रार्थना गर्नुहोस्। दुष्ट आत्माहरूमाथि पवित्र आत्माको आगोलाई खनाउनुहोस्। आगो खनाउन सुरुवात गर्नुहोस् मेरा प्रियहरू। आगो खनाउनलाई तपाईँ सुरुवात गर्नुहोस्। हातहरूले एक्सन सहित तपाईँले आगो खनाउनुहोस्। आगो, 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 पवित्र आत्माको आगो। तपाईँको भविष्यलाई त्यसले चलाइराखेको होला। तपाईँले आगो खनाउनुहोस्। आगो। पवित्र आत्माको आगो, हरेक अशुद्धताको कुराहरूमाथि पवित्र आत्माको आगो, हरेक रोगहरूमाथि पवित्र आत्माको आगो, हरेक रोगहरूमाथि पवित्र आत्माको आगो, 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 दुष्ट आत्माहरूमाथि पवित्र आत्माको आगो, दुष्ट आत्माहरूमाथि पवित्र आत्माको आगो, दुष्ट आत्माहरूमाथि। ए प्रकट भएर जा, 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 प्रकट भएर जा, प्रकट भएर जा, प्रकट भएर जा। दुष्ट आत्माहरू प्रकट भयो, प्रकट भएर जा, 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 प्रकट भएर जा। आगो, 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 पवित्र आत्माको आगो, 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 आगो खनाउनुहोस्, आगो, आगो खनाउनुहोस्, आगो खनाउनुहोस्। तपाईँको आर्थिक अवस्थामा चलाएको होला, त्यो आर्थिक अवस्थामा तपाईँलाई चलायो होला, त्यो आर्थिक कुरा पवित्र आत्माको आगोलाई भन्नुहोस्, आगो, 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 आगो। तपाईँको जीवनलाई निराशा बनाउँदैछ होला, तपाईँले आगो भन्नुहोस्, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, हे निराशाको आत्मामाथि पवित्र आत्माको आगो, टाउको दुख्ने क्यान्सर रोगहरूमाथि, युरिक एसिडहरूमाथि, ब्लड क्यान्सर भएको कुराहरूमाथि हामी पवित्र आत्माको आगोलाई खनाउँछौँ। जोस पूर्ण साथ प्रभुलाई भन्नुहोस्, आगो, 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 आगो। पवित्र आत्माको आगो, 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 पवित्र आत्माको आगो। हरेक अशुद्धताको कुराहरूमाथि पवित्र आत्माको आगो, हरेक अशुद्धताको कुराहरूमाथि पवित्र आत्माको आगो, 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 पवित्र आत्माको आगो, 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 पवित्र आत्माको आगो भन्नुहोस्, आगो भन्नुहोस्। जल्दैछ मेरा प्रियहरू, जल्दैछ, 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 जल्दैछ। पवित्र आत्माको आगो भन्नुहोस्, जल्दैछ, जल्दैछ, जल्दैछ। रोगहरू जल्दैछ, रोगहरू जल्दैछ, ऋणहरू जल्दैछ, रोगहरू जल्दैछ मेरा प्रियहरू। आज पवित्र आत्माको आगोले भर्नुहोस् भन्नुहोस्, पवित्र आत्माको आगोले भर्नुहोस्। आगो, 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 आगो। अन्य भाषामा प्रार्थना गर्दै, अन्य भाषामा प्रार्थना गर्दै जल्दैछ, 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 जल्दैछ। तपाईँको आर्थिक कुरामा बसेको, तपाईँलाई अशुद्ध कुरामा लगेको, चुरोट खानेहरू, रक्सी खानेहरू, अशुद्ध कुराहरू पिउनेहरू, सुर्ती खानेहरू, प्रभुले तपाईँलाई जलाउँदै हुनुहुन्छ। त्यो रोगलाई जलाउँदै हुनुहुन्छ, रोगलाई जलाउँदै हुनुहुन्छ। तपाईँलाई अगाडि।
Yes, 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 Lord. Yes, Lord. Yes, Jesus. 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 तपाईँले त्यसलाई ठाउँ नदिनुहोस् मेरा प्रियहरू। तपाईँ नथाक्नुहोस्, तपाईँले त्यसलाई ठाउँ नदिनुहोस्। म कतिजनाको समस्याहरू जलेको देख्दैछु। म एकदमै पवित्र आत्माले तपाईँलाई त्यो समस्याहरूमाथि, त्यो समस्यालाई पुरा चलाएको म तपाईँ आगोले बलेको म देख्दैछु, पवित्र आत्माले बलेको। मेरा प्रिय, तपाईँलाई पवित्र आत्माले भर्न चाहनुहुन्छ, तपाईँलाई पवित्र आत्माले भर्न चाहनुहुन्छ मेरा प्रिय, तपाईँलाई पवित्र आत्माले भर्न चाहनुहुन्छ। पवित्र आत्मा जुन शक्ति बोकेर पवित्र आत्मा आउनुहुन्छ, शैतानिक शक्ति केही पनि होइन त्यसको अगाडि, केही पनि होइन। परमेश्वरको अगाडि शैतान ढल्छ मेरा प्रियहरू। परमेश्वर येशू ख्रीष्टको उपस्थितिमा सबै शक्तिहरू कमजोर छ, सबै शक्तिहरू कमजोर छ, सबै शक्तिहरू कमजोर छ। यो यतिखेर तपाईँले पवित्र आत्माको आगोले मलाई भर्नुहोस् भनेर भन्नुहोस्। पवित्र आत्माको आगोले सबैजना हात उचाल्नु, हात उचालेर, हात उचालेर तपाईँको लडाइँलाई प्रभुले एकदमै शक्तिशाली बनाउँदै हुनुहुन्छ। हातहरू उचालिकन पवित्र आत्मालाई भनौँ, ख्रीष्टलाई भनौँ, मलाई पवित्र आत्माको आगोले भर्नुहोस्, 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 मलाई पवित्र आत्माको आगोले भर्नुहोस्। आगो, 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 आगो। उपस्थितिमा, उहाँको उपस्थितिमा त्यो आगो आउँदैछ मेरा प्रियहरू। उहाँको उपस्थितिमा त्यो आगो आउँदैछ, उहाँको उपस्थितिमा त्यो आगो आउँदैछ। मोशाले पवित्र आगोलाई भेटायो, मोशाले पवित्र आगोलाई भेटायो, मोशाले पवित्र आगोलाई भेटायो। Yes God, yes, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus. प्रभु, म विश्वास गर्छु, म विश्वास गर्छु तपाईँ परमेश्वरले, तपाईँ पवित्र आत्माले छुँदै हुनुहुन्छ, त्यो आगोले भर्दै हुनुहुन्छ। म विश्वास गर्छु प्रभु। यस, तपाईँको आगोलाई म विश्वास गर्छु, तपाईँको उपस्थितिलाई यो भित्र म विश्वास गर्छु। जसलाई तपाईँलाई शरीरको रोगहरू लागेको छ, तपाईँ एउटा हात तपाईँ स्वर्गतिर उचालेर अर्को हात चाहिँ तपाईँ दुखाइमा राख्नुहोस्। आज प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ, त्यो आगोले छुँदै हुनुहुन्छ मेरा प्रियहरू, त्यो आगोले छुँदै हुनुहुन्छ मेरा प्रियहरू, त्यो आगोले छुँदै हुनुहुन्छ, त्यो आगोले छुँदै हुनुहुन्छ, त्यो आगोले छुँदै हुनुहुन्छ। आफ्नो दुखाइमा राख्नुहोस् मेरा प्रियहरू, मेरा प्रियहरू, तपाईँले आफ्नो दुखाइमा राख्नुहोस्, तपाईँको खाँचोमा राख्नुहोस्। येशू ख्रीष्टको नाउँमा त्यो श्रापित आत्मा एक एकजनाको जीवनबाट निस्केर जा, निस्कि, निस्कि, निस्कि। तेरो कुनै अधिकार छैन। ए दुखाइ, ए भूत आत्मा, ए दुष्ट आत्मा, कानमा बसेको, आँखामा बसेको, घाँटीमा बसेको, छातीमा बसेको, पेटमा बसेको, येशू ख्रीष्टको नाउँमा निस्केर जा। तेरो कुनै अधिकार छैन। छोडिदे, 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 छोडिदे। ए अशुद्ध आत्मा, त धेरै चहल पहल त गर्दैछस्। ए अशुद्ध आत्माहरू, पवित्र हुन नदिने आत्माहरूलाई येशू ख्रीष्टको नाममा निस्केर जा। तेरो कुनै अधिकार छैन। छुनुहोस्, छुनुहोस् प्रभु, टाउकोमा तपाईँले छुनु भएको होस् प्रभु, तपाईँले टाउकोमा छुनु भएको होस्, पेटमा तपाईँले छुनु भएको होस् प्रभु, ढाडहरूमा, मुखहरूमा, आँखाहरूमा, उहाँको हातहरू जुन जुन ठाउँमा छ, स्त्री रोग होस् अथवा पुरुष रोग होस्, युट्रेस जस्तो सुकै समस्याहरू होस्, प्रभु तपाईँले छुनु भएको म घोषणा गर्दछु, घोषणा गर्छु। आज प्रभुले छुँदै हुनुहुन्छ। मेरा प्रिय, हाम्रो बिचमा म पवित्र आगोलाई देख्दैछु। आज प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। तपाईँ जस्तो आउनु भएको त्यस्तै फर्किनेवाला हुनुहुन्न। तपाईँ आगोको उपस्थितिलाई लिएर फर्कँदै हुनुहुन्छ, आगोको उपस्थितिलाई लिएर फर्कँदै हुनुहुन्छ। प्रभुले तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ। मेरा प्रिय, तपाईँ तयारी बन्नुहोस्, तपाईँ परमेश्वरको निम्ति तयारी बन्नुहोस्। मेरा प्रियहरू, तपाईँलाई प्रभुले चलाउँदै हुनुहुन्छ। तपाईँ प्रभुको निम्ति तयारी बन्नुहोस् मेरा प्रियहरू। निराशा नहुनुहोस्, मेरो जीवनमा के होला भने निराशा नहुनुहोस्। मेरो बहिनी, मेरो भाइ, मेरो जीवनमा के होला भनेर तपाईँ निराशा नहुनुहोस्। प्रभु आजको दिनमा तपाईँको जीवनमा उभिनु भएको छ। प्रभु तपाईँको जीवनमा उभिनु भएको छ। अब स्वर्गले त्यो कुराहरू गर्छ तपाईँको लागि, तपाईँको लागि स्वर्गले त्यो कुराहरू गर्छ। प्रभुले तपाईँलाई महत्त्वपूर्ण बहुमूल्य ठान्नु भएको छ मेरा प्रियहरू। तपाईँ प्रभुको निम्ति तयारी बन्नुहोस्, तयारी बन्नुहोस्। तपाईँद्वारा धेरै मान्छेको जीवनमा नै, धेरै मान्छेको जीवनमा छुटकारा आउँदैछ। तपाईँले जुन उपस्थिति तपाईँ बस्दै हुनुहुन्छ, जुन अभिषेकले तपाईँ भरिरहनु भएको छ, यो अभिषेक जो कोहीलाई तपाईँले प्रचार गर्नुहोस्, जो कोहीलाई तपाईँले भन्नुहोस्, त्यो मान्छे तपाईँसँग हुन्छ, त्यो मान्छे तपाईँसँग हुन्छ। अब प्रभुले तपाईँको जीवनमा काम गर्न लाग्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद पवित्र आत्मा। म विश्वास गर्छु तपाईँको छोराछोरीहरूको जीवनमा तपाईँको अलौकिक शक्तिलाई, अभिषेकलाई कहिल्यै ननिम्ने आगोले भर्नु भएको छ, कहिले ननिम्ने आगोले भर्नु भएको छ। धन्यवाद, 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 धन्यवाद। येशू ख्रीष्टको रगत लगाउँदछु म। प्रभु ख्रीष्ट, म तपाईँको रगतलाई लगाउँदछु। पवित्र आत्मा परमेश्वर, म तपाईँको रगतलाई लगाउँछु एक एकजनाको जीवनमा। जो तपाईँको छोराछोरी परमेश्वरको उपस्थिति बस्न आउनुभएको छ, तपाईँलाई आराधना गर्न, वचनलाई सुन्नलाई आउनुभएको छ, म येशू ख्रीष्टको नाउँमा एक एकजनाको जीवनमा 20 गुणाको आशिष, 60 गुणाको आशिष, 100 गुणाको आशिषलाई म दिन्छु। एक एकजनाको जीवनमा, एक एकजनाको जीवनमा। तपाईँको छोराछोरी तपाईँलाई बिर्सने होइन, तर तपाईँप्रति समर्पित भएर अझै तपाईँको उपस्थितिलाई खोज्ने छोराछोरी बनाउनुहोस्। प्रभु तपाईँको छोराछोरीको निम्ति यही छ मेरो प्रार्थना। तपाईँको छोराछोरीको जीवनमा तपाईँले अद्भुत अलौकिक काम गर्नु, जहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ त्यो ठाउँमा तपाईँको सहायता पुगेको भनेर म घोषणा गर्छु, घोषणा गर्छु, घोषणा गर्छु। धन्यवाद। आराधनामा तपाईँले हामीलाई चलाउनु भएको लागि धन्यवाद। वचनमा तपाईँले हामीलाई चलाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब सेवकाईलाई हामी तपाईँको हातमा राख्न चाहन्छौँ। हामी यहाँ उभिएको मात्रै हो, यो सबै कुराको श्रेय हामी तपाईँलाई दिन चाहन्छौँ। जतिजनाको हृदयलाई छुनु भएको छ, जतिजनाको रोगलाई चङ्गाई गर्नुभएको छ, जतिजनालाई भर्नु भएको छ, यो सबै कुराको श्रेय पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता, जबसम्म येशू तपाईँ दोस्रो चोटि बादलको सवारीमा आउनुहुन्न तबसम्म परमेश्वरको उपस्थिति र सेवा र सङ्गतिमा तपाईँको शक्ति, तपाईँको उपस्थिति यसरी नै सदा सर्वदा भइरहेको होस्। येशू प्रभुको नाम, आमेन। जय मसीह। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद।